यतिखेर हाम्रो बिचमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्य हुन्छ। मधुजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
अब तपाईँहरूले बन्द सूचीमा नाम पठाउँदाखेरि गल्ती गर्नुभयो, त्यो कुरा मान्नुहुन्छ नि?
प्राविधिक केही मिस्टेकहरू भएको जानकारीमा आएको छ।
होइन, राम्रा मान्छे परेन क्या, पुराना नेताले दोहोऱ्याउनु भयो फेरि पनि।
त्यो पनि हामीले अपेक्षा गरे भन्दा भिन्न आएको मैले पनि पाएको छु।
होइन, युवाहरू, बुद्धिजीवीहरू, हरेक तर तपाईँका मान्छेहरू राख्नु पर्थ्यो, सामाजिक वर्गलाई राख्नु पर्थ्यो, कर्णालीलाई बढी फोकस गर्नु पर्थ्यो।
त्यसका लागि भित्र छलफलमा राम्रा मान्छे, सक्षम मान्छे, अहिलेको परिवर्तनलाई आत्मसात गर्न सक्ने, लिड गर्न सक्ने मान्छे राख्ने प्रस्तावहरू पनि भएको, तर अब फाइनल्ली निर्णयमा चाहिँ त्यो नपरेको चाहिँ भेटियो हो।
फेरि पनि त नेताहरूको प्रभाव पर्यो, नेताहरूका मान्छेहरू परे, आफन्त परे, नातागोता परे, किन यस्तो भइराखेको छ काङ्ग्रेसमा?
होइन, धेरै नामहरू त आवश्यक नामहरू छन् पनि, तर कतिपय नामहरूमा स्वाभाविक रूपले समाज अहिले पनि स्वीकार्न तयार नभएको अवस्था छ। त्यसमाथि ख्याल चाहिँ पुग्नु पर्थ्यो। अब यो करेक्सन गर्ने बेलामा यसमाथि ध्यान पुग्ला भनेर अपेक्षा गरौँ न।
करेक्सन हुन्छ।
होइन, गर्नुपर्छ।
त्यसो भए अब काङ्ग्रेसको महाधिवेशन नहुने भयो, अब तपाईँहरू चुनावमा जाने होइन?
नियमित महाधिवेशन नहुने भयो, त्यो त हिजो पहिलो दिन वडाको अधिवेशन गर्नुपर्ने नै कार्यतालिका हामीले पास गरेका हौँ। जब त्यो अनुसारको कार्यक्रम भएन भने कार्यवाहक सभापतिज्यूले ल्याउनु भएको कार्यतालिकाको चाहिँ एउटा पटाक्षेप, त्यसको बिट मर्यो हिजोबाट। यसको मतलब हो अब विशेष महाधिवेशनको ढोका स्वभावतः खुल्यो।
होइन, तपाईँहरू विशेष महाधिवेशन जाँदाखेरि पनि त काङ्ग्रेसमा सङ्कट आउला, समस्या आउला, काङ्ग्रेस फुट्ला।
होइन, सङ्कट निवारण गर्ने काम र सङ्कटबाट काङ्ग्रेसलाई जनताको बिचमा पुर्याउने नयाँ नीति र नेतासहितको काङ्ग्रेस बनाउने काम यसले गएको हुनाले यसले समस्या दिँदैन, निकास दिन्छ।
होइन, विशेष महाधिवेशनले कसरी निकास दिन्छ मलाई बताउनुहोस् त।
यस्तो छ ऋषिजी, खास गरी विशेष महाधिवेशनले चारवटा कुराको खोजी गर्छ। जस्तो सत्र 2 ले के भन्छ भने 40% साथीहरूको हस्ताक्षर पुग्यो कि पुगेन भन्छ, यो पुग्यो। महाधिवेशन बोलाउनका कारणहरू तिमीहरूले प्रष्ट गरेका छौ कि छैनौ भनेर खोजी गर्छ, त्यो पनि कारणहरू प्रष्ट 1 2 3 4 भनेर उल्लेख भएको छ। अब यो औपचारिक रूपले पार्टी कार्यालयमा दर्ता भएको अवस्था हो कि होइन भनेर खोजी हुन्छ। स्वयं कार्यवाहक सभापति पूर्णबहादुर दाईले नै त्यसलाई बुझेर असोज 29 गते दर्ता नम्बर 101 मा त्यो दर्ता पनि भएको छ। र अर्को त्यसले बढीमा 3 महिनाभित्रमा त्यसले मागे अनुसारको विशेष महाधिवेशन बोलाउनु पर्ने भन्ने कुरा गरेको छ। अब 3 महिना पनि यो 28 गते पुग्दैछ। त्यसकारण यसले खोजेका बेसिक आधारहरू सबै पुगिसकेका हुनाले र यो बोलाउन सक्ने छ भने पनि होइन, हामीले विधान हेऱ्यौँ भने बोलाउनु पर्ने छ भनेपछि यो अनिवार्य व्यवस्था हो। त्यस कारण गर्दाखेरि विशेष महाधिवेशन बोलाउने आधार पुग्यो, अब बोलाउने काम हुन्छ।
होइन, बोलाउने काम हुन्छ, कसले बोलाउने विशेष महाधिवेशन?
त्यो पनि विधानले नै बोल्छ, दुईटालाई उसले सङ्केत गर्छ। एउटा कि त यो केन्द्रीय समितिले बोलाउनु पर्छ, केन्द्रीय कार्य समितिले बोलाउन आवश्यक ठानेन भने केन्द्रीय कार्यालयले बोलाउँछ, र केन्द्रीय कार्यालय भन्नाले यो महामन्त्रीहरूको मातहत हुन्छ। त्यस कारण गर्दाखेरि महामन्त्रीहरूले बोलाउन सक्नुहुन्छ।
महामन्त्री द्वयले बोलाउन सक्नुहुन्छ?
द्वयमा त होइन, महामन्त्री एकजनाले मात्रै चाहनुभयो भने पनि बोलाउन सक्नुहुन्छ। त्यहाँमाथि अब दुईजनै बोलाउनुको लागि तयारी अवस्थामा रहेको हामीले थाहा पाइरहेको छौँ।
होइन, तपाईँले भनेर हुँदैन नि, काङ्ग्रेसमा विधि होला, विधान होला, काङ्ग्रेसको कार्यवाहक सभापतिको चाहना विपरीत, उहाँको निर्णय विपरीत तपाईँहरूले विशेष महाधिवेशन बोलाउन सक्नुहुन्छ?
होइन, कार्यवाहक सभापतिज्यूको चाहना योभन्दा पृथक छ, अलग छ त म ठान्दिनँ, किनभने उहाँ आफैले यो हस्ताक्षरहरू बुझ्नु भएको हो, उहाँ आफ्नै उपस्थितिमा दर्ता भएको हो। त्यो मात्र होइन, पहिलो केन्द्रीय कार्य समिति बैठक जसमा उहाँले कार्यवाहक सभापतिको रूपमा सभापतित्व ग्रहण गर्नुभयो, त्यो बैठकमा उहाँले कार्य समिति बैठकलाई जानकारी पनि गराउनु भएको छ। एउटा लामो उहाँको आफ्नो विचार राख्ने क्रममा यसरी साथीहरूले विधानमा टेकेर विशेष नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशनको माग गरेर दर्ता गर्नु भएको छ भनेर भन्नुभयो। अब मङ्सिरभित्रमा नियमित महाधिवेशन हामीले मागेका थियौँ, त्यो पनि भएन। पुसमा गर्छौँ नि त नियमित महाधिवेशन, तिमीहरूले अलिकता समय पर्ख्यौ, किनभने तिमीहरूले 28 गतेसम्म तिमीहरूको म्याच छ, 28 भन्दा अगाडि नै हामी नियमित महाधिवेशन सक्छौँ, यसलाई समर्थन जनाऊ भनेर चाहिँ मतलब कार्यवाहक सभापतिज्यूले भन्नुभयो, त्यसलाई पनि हामीले स्वीकार गऱ्यौँ। अब उहाँहरूले जे प्रस्ताव गर्नुभयो उहाँहरूले पुरा गर्न सक्नु भएन भने अब हामीले जे प्रस्ताव गऱ्यौँ, किन मैले भने 40% हस्ताक्षरकारीहरूले बुझाए भन्यो भने त्यो पनि विधानमा भएको व्यवस्था हो नि त। त्यो अनुसार अब हामीले बुझायौँ हाम्रो कुरालाई अब उहाँहरूले सुनिदिनुहुन्छ।
होइन, तर पनि त काङ्ग्रेस पार्टीभित्र समस्याको समाधान खोज्ने कि तपाईँहरू विवादमा जाने भने क्या? जहिले पनि द्वन्द्वमा किन, चुनावको मुखमा तपाईँहरू किन झगडा गरिरहनु भएको छ?
मुख्य कुरा के हो भन्नुहुन्छ भने चुनावमा जाने तयारी भनेकै हाम्रो विशेष महाधिवेशन हो। विशेष महाधिवेशनलाई अलग हिसाबले नहेर्नुहोस्, यो विशेष महाधिवेशन भनेको चुनावका लागि तयारीको एउटा अत्यावश्यक खुड्किलो भयो, किनभने यसले पार्टीलाई चुनावमा जाने नीति, नेता, कार्यक्रम सबै चाहिँ यसले तय गरेर जान्छ र काङ्ग्रेस पुनर्ताजिकीकरणका साथ जनतामा प्रस्तुत हुन्छ। हिजोका केही फोहोर मतलब चाहिँ अलिकता मैलो धुलो थियो भने पनि त्यसलाई टकटक्याएर सफा गरेर र जनताले अपेक्षा गरेको अनुसारको काङ्ग्रेस अगाडि लिएर जानको लागि नै विशेष महाधिवेशन चाहियो हो। त्यस कारण यो समस्या बनाउनको लागि होइन कि जे समस्या देखियो या जनताले देखे त्यसकाबाट हामी समस्या रहित भएर निस्किनको लागि विशेष महाधिवेशन चाहियो हो।
होइन, विशेष महाधिवेशन तपाईँहरू कुरा गर्नुहुन्छ, तर पनि त तपाईँलाई अवसर थियो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीलाई आज व्यवस्थित गर्नुपर्थ्यो, संस्थागत गर्नुपर्थ्यो, क्रियाशील संस्था विवाह समाधान गर्नुपर्थ्यो, उहाँहरूको दायित्व हो। तर आज काङ्ग्रेसमा तपाईँहरू आफू काम नगर्ने, खालि आलोचना गर्ने। शेखर कोइरालाको नयाँ प्रस्ताव आएको छ, अब निर्वाचनमा जाउँ विवाद समाधान गरेर।
होइन, निर्वाचनमा जाउँ भन्ने कुरा त नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकबाटै सरसम्मत रूपबाट पास भएको छ। त्यसमा निर्वाचन जाने क्रममा नै अब केही त्रुटिहरू सहित भए पनि त्यसलाई बिस्तारो समाधान गर्ने हिसाबले गर्न सकिन्छ भनेर भए पनि हामीले समानुपातिकको सूची पनि त निर्वाचन आयोगमा बुझाइसक्यौँ। भनेपछि हामी चुनावमा त आवश्यक पर्ने प्रक्रियामा कहीँ चुकेका छैनौँ, गइसक्यौँ। र अब बाँकी रह्यो पार्टीको नीति नेतृत्वलाई त्यही अनुसारको लैजाने, त्यो पनि लामो समय परेन। विशेष महाधिवेशन भनेपछि त अब देशभरिबाट बाहिरबाट रहनुभएका साथीहरू पनि जुट्नुहुन्छ, 2-3 दिनमा त्यसको एउटा फैसला टुङ्गो लाग्छ। त्यसपछि उम्मेदवारी, प्रत्यक्ष उम्मेदवारी चयनहरूमा पार्टी प्रवेश गर्छ, अगाडि बढ्छ। त्यसकारण यो एकदमै आकाशै खस्न लागे जस्तो, धरती नै फाट्न लागे जस्तो गरी यसलाई सोच्न आवश्यक छैन। यो निर्वाचन तयारीको एउटा नियमित कर्म नै हो भनेर बुझ्दा पनि हुन्छ, किनभने हामीले अगाडि नै नियमित अधिवेशन गर्न सक्यो भए झन् राम्रो। अब क्रियाशील सदस्य साँच्चै भन्नुहुन्छ भने हेर्नुहोस्, नेपालको इतिहासमा कहिल्यै यति छोटो अवधिमा यति ज्यादा काम भएको छैन होला। राति राति नसुतेर पनि, साथीहरू भोकै बसेर पनि दौडा दौड गरेर र आफूले गर्नुपर्ने कामहरू जिल्ला जिल्लाले धेरै जिल्लाले सकिसकेका छ। अब केही जिल्लामा अब अलिक पहिलादेखिकै समस्याहरू जुन छन् त्यसले पनि अलि अप्ठ्यारो पार्यो होला, अथवा काहीँ केही साथीहरूको नियतवश पनि मतलब गर्न नचाहेको अथवा गर्नु पर्दैन भनेर अल्मल्याएको पनि मतलब जानकारी पाएको छ। ती यस्ता एकाध घटनाहरू हुन्छन्, बेग्लै कुरा हो। तर मूल रूपले पार्टीभित्र क्रियाशील सदस्य काम अहिले सकिसकेको अवस्था छ।
होइन, पार्टीको मूल नीतिमा तपाईँहरू जानु भएन। बेबी कोइरालाको हिजो मेलुम्ला नीतिलाई होइन तपाईँहरूले आत्मसात गर्नु भएन। हिजो तपाईँले त बीपी कोइरालाको बारेमा बहस गर्नु पर्थ्यो, मैले त धरानमा पुगेर बहस गर्ने। सुन्नुहोस् है, तपाईँहरू बीपी कोइराला बिर्सिनुहुन्छ, बीपी कोइरालाको योगदानलाई भुल्नुहुन्छ। काङ्ग्रेस आज कस्तो अवस्थामा पुग्यो भन्दाखेरि अस्तव्यस्त छ सङ्गठन, जनमत घटेको छ, नेताहरू आफ्नै स्वार्थमा छन्, देशको लागि काम गर्नुपर्छ, देशमा समस्या समाधान गर्नुपर्छ भन्ने मतलब तपाईँलाई छैन। जसरी हुन्छ कुर्सी चाहिएको छ, नेतृत्वमा पुग्नु परेको छ, सभापति बन्न परेको छ गगन थापा र विश्वप्रकाश शर्माहरूलाई, शेरबहादुर देउवालाई चाहिँ पद नछोडिकन आफ्नै नेतृत्वमा चुनाव गराउनु परेको छ। अनि काङ्ग्रेसलाई तपाईँले किन यस्तो बनाउनु भन्नुहोस् त?
सबभन्दा राम्रो तपाईँले प्रसङ्ग उठाउनुभयो कि नेपाली काङ्ग्रेस बीपीले दिएकै जस्तो विचार, सिद्धान्त, आदर्शको काङ्ग्रेस बनाउनको लागि अब कति पनि ढिलो नगरिकन जुट्न पर्ने बेला भयो। त्यसका लागि त अहिले पनि हामीले ऋषिजी, तपाईँलाई थाहा छ, महामन्त्रीजीहरूले नत्र भने त हिजो जुन वडाबाट अधिवेशन हुनुपर्ने कुरा नभइसकेपछि अथवा नियमित महाधिवेशनको च्याप्टर क्लोज भइसकेपछि उहाँले हिजै चाहिँ मतलब विशेष महाधिवेशनको आह्वान गर्नुहुन्थ्यो होला। तर अझै एक दिन या केही समय किन पर्खिराख्नु भएको छ भने महामन्त्रीहरूले बोलाउनु भन्दा केन्द्रीय समितिले नै बोलाउने काममा अग्रसर ल्याइदियोस् र केन्द्रीय समितिले बोलाइदियो भने यो 55 45 हस्ताक्षर गरे नगरे यो कुरामा जाँदैन पार्टी, सिङ्गो 100% विशेष महाधिवेशन हुन्छ र सिङ्गो 100% महाधिवेशन भनेको एकता पनि हो, मेलमिलाप पनि हो र त्यो सबैको उपस्थितिले चाहिँ मतलब नीति नेता कार्यक्रमबारे नयाँ निर्णय लिने भने त्यो सबैको निर्णय हुन्छ। र जेनजी मुभमेन्ट पछाडि जेनजी युवाहरूले चाहेका मुद्दा र विषयहरूलाई समेत आज आम जनताहरू, तपाईँ हामी हर मोर्चामा हर अवस्थामा साथ दिने जनताहरू पनि केही कारणले अलिकता चित्त दुखाए, मन दुखाए भने के कारणले दुखाएका रहेछन् ती कुराहरूलाई पनि सम्बोधन गरेर र तदनुरूपको काङ्ग्रेस बनाएर लिएर जाने कुराको यति राम्रो एउटा अवसर छ, यसलाई हामीले सदुपयोग गर्नुपर्छ। छोटो समयमा सबैभन्दा राम्रो काङ्ग्रेस बनाएर बाहिर आउन सक्ने अहिले अवसर छ। यसलाई केन्द्रीय समितिले नै आयोजन गरौँ भन्ने अझ हाम्रो जोड हो, आग्रह हो।
होइन, केन्द्रीय समितिले अब के गर्छ त्यो हेर्न बाँकी छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि यदि विशेष महाधिवेशन भयो भने शेखर कोइराला त्यसबाट बाहिरिनु भयो भने तपाईँहरूसँग सङ्ख्या पुग्छ?
म तपाईँलाई भन्दैछु, भर्खरै राष्ट्रिय एकता मेलमिलापको यति ठुलो आदर्शको हामीले चर्चा गऱ्यौँ, बीपीलाई सम्झ्यौँ अनि त्यही सेरोफेरोमा त्यही बिचमा बसेर हामी विशेष महाधिवेशन गर्ने एउटा साथीहरूको 55% महाधिवेशन प्रतिनिधित्वको हस्ताक्षर यो सामान्य कुरा हो। हरेक जिल्ला, हरेक प्रतिनिधि सभा क्षेत्रबाट हरेक जाति जनजाति वर्ग क्षेत्र लिङ्गका साथीहरूले चाहिँ हस्ताक्षर गर्नुभएको छ। त्यो कसैले कसैलाई दबाब दिएर होइन, स्वेच्छाले गर्नुभएको छ भने त्यो साथीहरूको सम्मान गर्न पनि सबै नेताहरू विशेष महाधिवेशनमा सहभागी हुनुहुन्छ र काङ्ग्रेसलाई अब विशेष काङ्ग्रेस बनाउनुहुन्छ। त्यस कारण गर्दाखेरि यो तपाईँले भने जस्तो कोही चाहिँ मतलब त्यसबाट अलग हुनुहुन्छ उनीहरू एकदमै होइन। र उहाँले पनि सँगसँगै भन्नुभएको छ कि सकेसम्म हस्ताक्षरकारीहरूबाट विशेष महाधिवेशन बोलाइने स्थिति भन्दा केन्द्रीय समितिले नै यसलाई आयोजना गर्नु राम्रो हुन्छ भनेर भनिराख्नु भएको छ। हामी किन एक ढङ्गले मात्रै अथवा एक पाखोबाट मात्रै हेर्ने कुरा गर्छौँ, त्यो होइन। यसका पक्षमा सबै नेताहरू आउनुहुन्छ, सबै साथीहरू जुट्नुहुन्छ।
तर कङ्ग्रेसको प्रवक्ता प्रकाश शर्माले हिजो भनिसक्नुभयो अब काङ्ग्रेसको महाधिवेशन हुँदैन, विशेष महाधिवेशन हुँदैन, रेगुलर महाधिवेशन हुँदैन र फागुन 21 को निर्वाचनपछि मात्रै हुन्छ।
होइन, उहाँलाई अब व्यक्तिगत रूपबाट अलि अवस्था त्यता गयो, समय थोरै रह्यो भन्ने लागेको हुनसक्छ। तर अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले के चाहनुहुन्छ, मैले के चाहन्छु, हामी आफ्नो व्यक्तिगत इच्छा भन्दा पनि 55% को हस्ताक्षरले के चाहन्छ र अहिले जति जमिनमा तलभन्दा तल तल जसले काङ्ग्रेस थेगेर बसेका छन्, काङ्ग्रेस जोगाएर बसेका छन् र अहिले पनि मतलब के भन्दाखेरि काङ्ग्रेसले आफूलाई परिवर्तन गरेर आओस्, काङ्ग्रेसका लागि हामी आवश्यक पर्दा सिद्धान्तलाई बलिदान दिन पनि तयार छौँ भनेर जो कार्यकर्ता खटेका छन्, लागेका छन्, ती कार्यकर्ताको मर्म चाहिँ महत्त्वपूर्ण हुन्छ, तिनीहरूको भावना चाहिँ महत्त्वपूर्ण हुन्छ। लोकतन्त्रमा लोकलाई चाहिँ मतलब पन्साएर उपेक्षा गरेर जान सकिँदैन, जानु हुँदैन भन्ने कुरा चाहिँ मुख्य हो भन्ने कुरा हामीले बिर्सिनु मिल्दैन।
अब जान्छ निर्वाचनमा काङ्ग्रेस जान्छ होइन, फागुन 21 को निर्वाचनमा त जान्छ।
एकदम जान्छ, गइसक्यो चुनावमा त हामी सब
अब संसद पुनर्स्थापनामा किन लागेको त काङ्ग्रेस, किन अदालत गयो त? मेरो प्रश्न क्या, दोहोरो नीति नलिनुहोस् न अब।
होइन। नेपाली काङ्ग्रेसको कहिल्यै पनि द्वैत चरित्र आफ्नो चाहिँ मतलब त्यो मौलिकता होइन, त्यो बाटोमा कहिले सोच्दैन, जानु हुँदैन। त्यसकारण म तपाईँलाई केन्द्रीय समितिको बैठकमा सहभागी भएको, छलफलमा सहभागी भएको, निर्णय प्रक्रियामा सहभागी भएको र त्यही निर्णय जो गर्यौँ त्यसका सदस्यका नाताले पनि भन्छु कि हामीले निर्वाचनको बाटो फाइनल्ली निर्णय गरेका छौँ। हामी निवेदन लिएर अदालत जाने, पुनर्स्थापनाको बाटोमा जाने भन्ने किसिमको पार्टीको लिखित निर्णय कहीँ पनि छैन। कोही जानुभयो भने त्यो साथीहरू उहाँहरूको आफ्नो निर्णयले जानुभयो, पार्टी निर्णयले होइन।
Thank you so much Madhuji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद जोशीजी।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क